नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले 25% आन्तरिक प्रतियोगितात्मक बढुवाको लागि मैले एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 3 रहेको छ। तह माध्यमिक तह, निम्न माध्यमिक र प्राथमिक तह, तिनै तहको लागि एकदम उपयोगी सेट रहेको छ साथीहरू। यो सेट चाहिँ मैले मिति 2082 साल मङ्सिरको महिना 23 गते आज मङ्गलबारको दिन तपाईहरूको लागि यो सेट चाहिँ तयार पारेको छु साथीहरू। यसमा समय चाहिँ 40 मिनट हुन्छ र पूर्णाङ्क चाहिँ 40 हुन्छ र यसमा क्वेसन पनि 40 वटा हुन्छ साथीहरू। प्रत्येक प्रश्नको अङ्कभार 1 हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटामध्ये अपाङ्गता भएको व्यक्तिका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? 3%, 4%, 5% र 9%। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। र तपाईँ पनि बढुवाको लागि तयारी गर्दै हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू। ओके, अपाङ्गता भएको व्यक्तिका लागि साथीहरू 5% तपाईँको छुट्याइएको छ, पद चाहिँ 5% छुट्याइएको छ हैन। शिक्षक सेवा आयोगलाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगितात्मकद्वारा पूर्ति हुने शिक्षक पद मध्ये 45%लाई 100% मानि ध्याएका उम्मेद्वार बीचमा छुट्टाछुट्टी प्रतिस्पर्धा हुनेछ। महिलाको लागि 33% रहेको छ। त्यस्तै आदिवासी जनजातिको लागि 27% रहेको छ। मधेसी हैन, तराईमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडिएका वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यकहरूको लागि 22% रहेको छ। भिडियो रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ साथीहरू। 4 दलितको लागि 9%, अपाङ्गता भएका व्यक्तिको लागि मैले माथि नै बताइदिएछु साथीहरू हैन, 5% र पिछडिएका क्षेत्रको लागि 4%। साथीहरू पिछडिएको क्षेत्रको बारेमा यहाँ तल उल्लेख गरेको छु हैन। सबभन्दा पहिला महिलाका लागि छुट्याइएको 33% स्थानमध्ये 4% स्थान दलित समुदायका महिला, सरी 3% स्थान दलित समुदायको महिला र 2% स्थान मुस्लिम समुदायका महिलाका लागि छुट्याउनु पर्ने व्यवस्था रहेको छ। पिछडिएको क्षेत्र भन्नाले 9वटा जिल्ला पर्छ साथीहरू। यसमा तपाईँको अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला पर्दछ। सूत्र हेर्नु हो भने हुमुजु बाजाका अडोबा चाहिँ यसको सूत्र रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। बेइजिङ 10 नारी सम्मेलन कहिले भयो? सन् 1995, सन् 2000, सन् 2005, सन् 2010। प्रश्न नम्बर 2 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, बेइजिङ 10 नारी सम्मेलन सन् 2005 सालमा भएको हो। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। जिल्ला अनौपचारिक शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? जिल्ला अनौपचारिक शिक्षा समितिमा 11 सदस्य, 13 सदस्य, 15 सदस्य, 21 सदस्य। प्रश्न नम्बर 3 को पनि सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प 11 सदस्य। यो चाहिँ हाम्रो जिल्ला अनौपचारिक शिक्षा भयो साथीहरू होइन। तपाईँको राष्ट्रिय अनौपचारिक शिक्षा परिषद एउटा हुन्छ होइन, त्यसमा जम्मा सदस्य 18 जना रहने गर्दछ। यसको पदावधि 3 वर्षको हुन्छ भने अध्यक्षको रूपमा शिक्षा मन्त्री वा राज्य मन्त्री रहने गर्दछ। सदस्य सचिवको रूपमा महानिर्देशक CEHRD भन्नाले तपाईँको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख रहने गर्दछ। प्रश्न नम्बर 4, नेपालको संविधान अनुसार श्रमिक भन्नाले के बुझिन्छ? पारिश्रमिक नलिई रोजगारदाताका लागि शारीरिक कार्य गर्ने कामदार वा मजदुर, पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर, पारिश्रमिक लिई रोजगारका लागि शारीरिक वा बौद्धिक कार्य नगर्ने कामदार वा मजदुर, पारिश्रमिक लिई रोजगारदाताका लागि बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। प्रश्न नम्बर 4 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प, पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदारलाई तपाईँको श्रमिक भन्ने बुझिन्छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालयले के भनिन्छ? सामुदायिक विद्यालय, संस्थागत विद्यालय, सहकारी विद्यालय, आधारभूत विद्यालय। नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालय। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प संस्थागत विद्यालय रहेको छ। तपाईँको नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने भनेपछि संस्थागत र पाउने भनेपछि पाउने भनेको तपाईँको सामुदायिक विद्यालय रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ।
राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? राशि पयो 2082 2028 अनुसार विद्यालय शिक्षाको संरचना 3+4+3, 3+2+3+2, 5+3+2 र 5+2+3 रहेको छ। प्रश्न नम्बर 6 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प 3+4+3 रहेको छ। नेपालमा शिक्षाको तहगत संरचना शिक्षाको इश्तिहार 1996 अनुसार 3+4+3 रहेको छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार 5+5, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2028 अनुसार 5+6, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार 3+4+3 मैले माथि नै बताएँ साथीहरू होइन। पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार 5+2+3 रहेको छ भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार 5+3+2+2 12 रहेको छ। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार पनि तपाईँको 8+4 रहेको छ। अर्को विद्यालय क्षेत्र सुधार कार्यक्रम 2066 अनुसार 8+4 र त्यसै हाल नेपालको विद्यालय शिक्षाको संरचना 8+4 रहेको छ। शिक्षा ऐन 2028 अनुसार तपाईँको 9+4 रहेको छ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1+8+4 रहेको छ, नझुक्नुहोला। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समितिको सदस्यको राजीनामा कसले स्वीकृत गर्दछ? प्रश्न नम्बर 7 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। कसले स्वीकृत गर्दछ? प्रधानाध्यापकले, सम्बन्धित विद्यालय व्यवस्थापन समितिले, सम्बन्धित अध्यक्षले, समितिको ज्येष्ठ सदस्यले। प्रश्न नम्बर 7 को सही उत्तर हुन जान्छ साथीहरू सी नम्बरको विकल्प सम्बन्धित अध्यक्षले स्वीकृत गर्ने गर्दछ। प्रश्न नम्बर 8 तिर लागौँ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले तलका मध्ये कुन व्यवस्था गरेको छ? प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच हुने, प्रत्येक नेपाली समुदायले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुने, निरक्षर व्यक्तिलाई तोके बमोजिम साक्षर हुने अधिकार हुने र डी माथिका सबै। प्रश्न नम्बर 8 को सही जवाब हुन जान्छ साथीहरू। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले तपाईँको सबै व्यवस्था गरेको छ। डी नम्बरको विकल्प माथिका सबै ठिक रहेको छ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। बाल अधिकार महासन्धि 1989मा धारा 29 मा के विषय प्रस्तुत गरेको छ? शिक्षाको अधिकार, शिक्षाको उद्देश्य, शिक्षामा समता, बालमैत्री सिकाइ। प्रश्न नम्बर 9 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 9 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शिक्षाको उद्देश्य। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? शैक्षिक योजनाको अवधारणा विक्रम सम्वत 2011 सालदेखि, विक्रम सम्वत 2013 सालदेखि, विक्रम सम्वत 2028 सालदेखि र विक्रम सम्वत 2031 सालदेखि शैक्षिक योजनाको अवधारणा। प्रश्न नम्बर 10 को सही जवाब हुन जान्छ बी नम्बरको विकल्प 2013 सालदेखि शैक्षिक योजनाको अवधारणा आएको हो। प्रश्न नम्बर 11 हेरौँ साथीहरू। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? सूचना तथा सञ्चार प्रविधि, सञ्चार तथा सहकार्य, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 11 को पनि सही उत्तर के हुन्छ साथीहरू? अनुमान गर्नुहोला। सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग भनेको सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित रहेको छ। शिक्षकको सक्षमता 2072 अनुसार 8वटा सक्षमताहरू रहेको छ होइन। यो 2072 साल चैतको महिना 3 गते लागू भएको हो। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? विशिष्टता सहितको प्रथम श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र सफल। प्रश्न नम्बर 12 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, सफल श्रेणी अन्तर्गत पर्छ साथीहरू होइन। तपाईँको 50 अङ्क वा सोभन्दा माथि ल्याएकोलाई सफलमा राखिन्छ। 60 देखि 74 अङ्क ल्याएको द्वितीय होइन, त्यसपछि माथि ल्याएको 74 देखि 90 सम्म प्रथम र 90 भन्दा माथि ल्यायो विशिष्ट सहितको प्रथम श्रेणीमा पर्दछ। प्रश्न नम्बर 13, प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? एन्ड्रालोजी, एन्ड्रागोजी, पेडागोजी, अन्टोलोजी। प्रौढहरूलाई शिक्षण गर्ने विधि। ओके साथीहरू, ए नम्बरको विकल्प हुन्छ एन्ड्रा गोजी चाहिँ रहेको छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। पहिले सिकेको विषयको स्मृति चिन्हलाई धारण गर्नु र वर्तमान चेतन प्रक्रियालाई ल्याउने प्रक्रिया स्मरण हो। यो भनाइ कसको हो? च्याप्लिन, हिलगार्ड र बाबर, वुडवर्थ, बीएफ स्किनर। प्रश्न नम्बर 14 को सही जवाब हुन जान्छ साथीहरू च्याप्लिन, ए नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। ल्याटिन भाषाको पबर्टी भन्ने शब्दको अर्थ के हो? Age of manhood, age of childhood, age of adulthood र नन अफ देम माथिका कुनै पनि होइन। प्रश्न नम्बर 15 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ साथीहरू एज अफ म्यानहुड रहेको छ पबर्टी भन्ने शब्दको शाब्दिक अर्थ। प्रश्न नम्बर 16, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई प्रत्येक कति वर्षमा सघन पुनर्जगित तालिमको अनिवार्य व्यवस्था गरिनेछ? 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा, 5 वर्षमा। प्रश्न नम्बर 16 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प 2 वर्षमा। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? प्राथमिक र सहायक पुनर्बल, सकारात्मक र नकारात्मक पुनर्बल, प्राथमिक र सकारात्मक पुनर्बल, कुनै पनि होइन। प्रश्न नम्बर 17 को सही जवाब अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सही रहेको छ, सकारात्मक र नकारात्मक पुनर्बल बीएफ स्किनरका अनुसार पुनर्बलका प्रकार। प्रश्न नम्बर 18, मानव वृद्धिका विशेषताहरू कुन कुन हुन्? हैन, मानव वृद्धि विकासको पूर्वाधार हो, वृद्धिमा व्यक्तिगत भिन्नता हुन्छ, वृद्धि मापनीय र तथा अवलोकनीय हुन्छ र डी माथिका सबै। प्रश्न नम्बर 18 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प वृद्धि सबै व्यक्तिको वृद्धि विकासको पूर्वाधार हो, वृद्धिमा व्यक्तिगत भिन्नता हुन्छ, वृद्धि मापनीय तथा अवलोकनीय हुन्छ। मानव वृद्धिका मैले यहाँ अर्थ लिइरहेको साथीहरू होइन। मानव वृद्धि भनेको व्यक्तिको शारीरिक आकार र संरचनामा देखिने परिवर्तन हो साथीहरू। तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। यो चाहिँ परिमाणात्मक र सङ्ख्यात्मक दुवै हुन्छ। मानव वृद्धिलाई सङ्ख्यात्मक मानिने गरिन्छ। कापीमा नोट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 19, आत्मीकरण वा नक्कलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? आत्मीकरण र वा नक्कलबाट शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, निर्माणवादी सिकाइ सिद्धान्त। प्रश्न नम्बर 19 को सही उत्तर अनुमान गर्नुहोला। प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 20, विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने कार्य कसको हो? विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, समुदाय र प्रधान अध्यापक। प्रश्न नम्बर 20 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 20 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। सिकारुको व्यक्तिगत भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? सिकारुको व्यक्तिगत भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? वंशाणु, वातावरण, पोषण, परिपक्वता। प्रश्न नम्बर 21 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। सिकारुको व्यक्तिगत भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व। ओके, प्रश्न नम्बर 21 को पनि ए नम्बरको विकल्प सही रहेको छ, वंशाणु चाहिँ रहेको छ। प्रश्न नम्बर 22, शिक्षकको भर्ना, छनौट तथा नियुक्ति, सरुवा, बढुवा, अवकाश लगायतका सम्पूर्ण वृत्ति विकास सम्बन्धी कार्यहरूको समष्टि रूपलाई के भनिन्छ? शिक्षक विकास, शिक्षक व्यवस्थापन, पेसागत विकास, वृत्ति विकास। प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प सही रहेको छ, शिक्षक व्यवस्थापन चाहिँ रहेको साथीहरू। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन चाहिँ पर्दैन? कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत विद्यालय भवन, कक्षा कोठा, झ्याल ढोका, हावा पानी प्रकाश, पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता, फर्निचर, कालोपट्टि, क्रियाकलाप सामग्री, शैक्षिक सामग्री राख्ने ऱ्याङ्क, दराज र टेबल। प्रश्न नम्बर 23 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता, यो चाहिँ भौतिक व्यवस्थापन अन्तर्गत पर्दैन साथीहरू, बाँकी सबै भौतिक व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 24, विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त गरेका अनुभवलाई पाठ्यक्रम मान्ने धारणा कसले राख्दछ? विषयवस्तुका रूपमा पाठ्यक्रम, सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, उद्देश्यका रूपमा पाठ्यक्रम, शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त गरेका अनुभवलाई पाठ्यक्रम मान्ने धारणा। ओके साथीहरू, प्रश्न नम्बर 24 को सही जवाब हुन्छ सिकाइ अनुभवका रूपमा पाठ्यक्रम भनेको छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छैन? पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्धमा सी नम्बरको विकल्प ठिक छैन साथीहरू। पाठ्यपुस्तक सैद्धान्तिक र निर्देशनमुखी हुन्छ, यो चाहिँ ठिक छैन, बाँकी सबै ठिक रहेको छ। पाठ्यक्रम सिकाइ सहजीकरणको साधन, साध्य र साधन दुवै हो। पाठ्यपुस्तक सिकाइ सहजीकरणको साधन मात्र हो। पाठ्यक्रम ज्ञान, सिप, व्यवहार तथा धारणा सिकाइको बृहत योजना हो। यो सबै ठिक रहेको छ। ए, बी, डी ठिक रहेको छ, सी चाहिँ बे ठिक रहेको छ। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा भाषिक सिप शिक्षण अन्तर्गत कुन कुन कुराहरूमा जोड दिएको पाइन्छ? भाषिक सिपको विकास, आधारभूत सञ्चार सिपको विकास, शब्द भण्डार र अभिव्यक्ति सिपको विकास र डी माथिका सबै। प्रश्न नम्बर 26 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 26 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै रहेको छ। प्रश्न नम्बर 27, आर्थिक वर्ष 2078-79 मा शिक्षातर्फको कुल बजेट कति रहेको थियो? प्रश्न नम्बर 27 को सही जवाब हुन्छ साथीहरू 10.93% रहेको थियो, 10.83%। प्रश्न नम्बर 28, अति जरुरी पत्रको फर्छ्यौट आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्दछ? 2 दिनभित्रमा, 3 दिनभित्रमा, 5 दिनभित्रमा र 7 दिनभित्रमा। ओके साथीहरू, 3 दिनभित्रमा गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 29, सम्पूर्ण शैक्षिक अधिकार नेतामा नै निहित हुने नेतृत्व कुनसँग सम्बन्धित छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, विकेन्द्रीकृत नेतृत्व। सम्पूर्ण शैक्षिक अधिकार नेतामा नै निहित हुने नेतृत्व। ओके, निरङ्कुश नेतृत्व अन्तर्गत यो पर्दछ। प्रश्न नम्बर 30, स्थानीय पाठ्यक्रम भन्नाले स्थानीय सरकारवालाले आवश्यक ठानेको विषयवस्तुलाई उनीहरूकै विज्ञता र सक्रियतामा यथाशक्य भनेको चाहिँ यथाशक्य कम लागतमा तयार गरिएको पाठ्यक्रम हो भनेको छ। यो परिभाषा कसको? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, प्राथमिक शिक्षा पाठ्यक्रम 2062, राष्ट्रिय शिक्षा नीति 2076 र स्थानीय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 30 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 30 को सही जवाब हुन्छ ए नम्बरको विकल्प राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भनेका हुन्। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख, कम उपयोगी अभिलेख। प्रश्न नम्बर 31 को सही उत्तर सी नम्बरको विकल्प उपयोगी अभिलेख। प्रश्न नम्बर 32, कुनै संस्थाको लक्ष्य प्राप्त गर्ने सिलसिलामा आफ्ना अनुयायीहरूलाई प्रभावित पार्ने ज्ञान, सिप, क्षमता तथा कलालाई के भनिन्छ? नेतृत्व, सक्षमता, अनुयायी, समर्थक। प्रश्न नम्बर 32 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प नेतृत्व। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। दैनिक पाठ्ययोजनाको प्रमुख अङ्गहरूको क्रम चाहिँ कुन सही रहेको छ भने साथीहरू उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन यो चाहिँ सही रहेको छ। प्रश्न नम्बर 34, भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ साथीहरू। तल्लो कक्षामा प्रयोग गरिएको सिकाइ अनुभवलाई माथिल्लो कक्षामा जस्तै त्यस्तै पुनरावृत्ति गरिनुलाई के भनिन्छ? निरन्तरता, क्रम, एकीकरण र डी माथिका सबै। ए नम्बरको विकल्प सही रहेको छ, निरन्तरता भनिन्छ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। मापनका स्केललाई 4 भागमा विभाजन गर्ने कार्य कसले गरेका हुन्? स्टेभेन्स, लिन र मिलर, प्रिन्ट र लोहिथ्याक्सन। प्रश्न नम्बर 35 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प स्टेभेनले भनेका हुन्। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। विद्यार्थीहरूले दिएको एउटै प्रश्नको उत्तर दुई वा सोभन्दा बढी परीक्षकलाई स्वतन्त्र रूपमा परीक्षण गर्न लगाएर उनीहरूले दिएको अङ्कको आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? परीक्षण पुनः परीक्षण विधि, समानान्तर रूपान्तरण विधि, प्रारूप विधि होइन, अन्तर परीक्षक विधि, कुडर रिचार्डसन्स विधि। प्रश्न नम्बर 36 को सही जवाब हुन जान्छ साथीहरू अन्तर परीक्षक परीक्षण विधि रहेको छ। प्रश्न नम्बर 37, विवादित विषयवस्तुमा आपसी समझदारीको बिन्दु पहिचान गर्नका लागि कुन विधि उपयोगी मानिन्छ? विवादित विषयवस्तुमा आपसी समझदारी, समस्या समाधान विधि, प्रवचन विधि, प्रदर्शन विधि र छलफल विधि। ओके, विवादित विषयवस्तुमा आपसी समझदारीको बिन्दु पहिचान गर्नका लागि छलफल विधि एकदम महत्त्वपूर्ण हुन्छ र उपयोगी मानिन्छ। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो? 62, 63, 64 र 65। ओके साथीहरू, विक्रम शैक्षिक सत्र 2063 सालदेखि लागू गरेको। प्रश्न नम्बर 39, शिक्षण विधि सामान्यतः कस्तो हुनु राम्रो मानिन्छ? विद्यार्थी केन्द्रित, समावेशी, कार्यकलापमुखी, माथिका सबै। ओके साथीहरू, डी नम्बरको विकल्प माथिका सबै हुनु राम्रो मानिन्छ। प्रश्न नम्बर 40 र यो सेटको अन्तिम प्रश्न रहेको छ साथीहरू होइन। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नु, उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउनु, भर्ना लिने आधार तयार गर्नु, श्रेणी निर्धारण गर्नु। प्रश्न नम्बर 40 को उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ साथीहरू विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार ल्याउनु। निर्माणात्मक मूल्याङ्कनलाई निरन्तर विद्यार्थी मूल्याङ्कन पनि भनिन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीको दिनमा यस्तै सेटहरू हेर्नको लागि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।